आयो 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 आयो, धमाका आयो, पटाका आयो, राँको आँधी तुफान सबै आयो। सुपरस्टार नायक पल्साले बक्स अफिसमा पुरै आँधी तुफान लिएर आउन सफल भएका छन्। विशेष गरी चलचित्र आबाट आमाले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेको छ।
अच्छा,
आज 12 दिनसम्म आइपुग्दा धमाका कस्तो भएको छ, हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आजको दिनमा बब्बर धमाका गर्न सकेको छ कि छैन त, के छ अवस्था, सन्नी बाजीलाई धुलो पिठो पारेको छ कि छैन, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
एउटा कुरो के सर, हिजोको दिनसम्म जति पनि धमाका भयो नि, यो त सामान्य हो, असली धमाका आज हुन्छ भन्ने सुनेको छ। हिजोसम्म त ट्रेलर मात्रै हो, पिक्चर त आज देखिन्छ भनेको छ। के त्यस्तो केही धमाकै होला त आजको दिनमा?
अब यस्तो छ कि सर, विशेष गरी चलचित्र आबाट आमाको विषयमा चर्चा गर्ने हो भने फिल्म बवाल निस्क्यो। फिल्म बवाल निस्केपछि अहिले वर्ड अफ माउथको यति राम्रो ताकत देखिएको छ कि फिल्मले रुक्नेका नाम नै लिएर हे भएको अवस्था छ। चलचित्रले राँको बालिरहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 5 करोड 50 लाख बराबरको रहेको हामीले अनुमान लगाएका छौँ। अब आज बिहानको त हामीले देखाएको हो, बिहानको त्यति बवाल अलिकति भएन कि जस्तो पनि देखिएको थियो। तर मैले एउटा कुरा के भनेको थिएँ भन्नु न, दिउँसो भएसँगै कि 12-1 बजेसँगै चलचित्रको राँको बल्छ, धमाका हुन्छ, उल्का हुन्छ। विशेष गरी सो लाग्नुभन्दा केही समय अगाडिको ठ्याक्कै सोहरू हेर्ने हो भने ती चाहिँ हाउसफुल हुन्छन् भनेर भनेको थिएँ। हो, त्यस्तै देखिएको छ आजको दिनमा। मान्छेहरू हिजो अस्तिदेखिका तडपाइ थिए नि जुन फिल्म हेर्न, तडप तडप टाइपको हो, त्यो तडप तडप आज चाहिँ पुरै आएको देखिएको छ। चलचित्र पुरै हेर्न गएको देखिएको छ, जनसागर उर्लेको देखिएको छ नेपालभरि नै। आज कस्तो राँको बाल्ला त? एकचोटि आजको दिउँसोको र बेलुकाको समयको एडभान्स बुकिङ कस्तो थियो त? दिउँसो लिएको भिडियो एडभान्स बुकिङको हामी सर केलाउँ।
ल देखाउनु सर कस्तो छ हेरौँ, दुधका दुध पानीका पानी।
ओके सर, ल हेर्नुहोस् है त सर, अब हामी सुरु गरौँ। 12 बजे ठ्याक्कै अलिकति लिन पाइएन, न त 12 बजेको सो पुरै हाउसफुल थियो। ल हेर्नुहोस्, वान सिनेमास कालीमाटीको 2 बजेको सो हेरौँ है त। ल हेर्नुहोस्, आयो आयो
ए टुच्चा
वान सिनेमास न्यू बानेश्वर 12:30 को।
ए आमा
आमा ओइ, बामेलमा त अब छैन, यहाँ त कहिले पनि हुँदैन प्रायः होइन।
बामेल
सिनेफ्लिक्समा हेरौँ त 4:30 को बेलुका। ओइ
टुच्चा ए
ओइ बिएसआर हेर्नुहोस् है, बिएसआरको 1:30 को। ओइ ए अब हेरौँ कि बिग मुभिज।
आमा बिग मुभिज त के हो, बिस्तारै हुँदैछ।
ओइ बिग मुभिजमा अलि खासै देखिएको छैन। किर्तिपुर, ओइ
ए
किर्तिपुरमा हेर्नुहोस् त, आमामामामा धमाका रेन्जर भएछ नि।
होइन आज त्यहाँ धमाकालाई पनि लखेटी लखेटी कुट्छन् कि के हो?
सिभिल मलको फेरि 12 बजे ठ्याक्कै हेर्न पाइएन, 2 बजेको हेरौँ है त। 2 बजेको हेरौँ त। यो फेरि यहाँ पुरै अल्गोरिदम सर ह्याङ भएको छ कि अल्गोरिदम।
हो पुरा ह्याङ भएछ कि अब यहाँ धमाका बढी छ नि त।
ए पल्साको आज त धमाका त कडा हुनै पर्यो नि यार।
ल भन्नुपर्छ यार पर्सालाई यार।
मङ्गलबार हो या जे भए पनि यार होइन, मङ्गलबार बेलुकाको त्यही नि हेरिदिउँ न, बेलुकातिर केही छ कि। बेलुकातिर खासै देखिएन, तर बेलुका भएसँगै बवाल हुन्छ त्यहाँ पनि। सिजी मलमा खासै देखिएन।
डेन्जर हो नि यहाँ त।
लाबिममा हेरौँ है, ओइ ए आमा लाबिम, ए बागेश्वरी हेर्नुहोस् कि सर, बागेश्वरी नेपालगञ्ज।
लाबिम ए आमा लाबिम ए ल हेर्नुहोस् है बागेश्वरी धाम
ए
के हो यार नेपालगञ्जमा त उल्टै भयो त।
नेपालगञ्जमा त हेर्नु त,
कति बजेको हो, कति बजेको हेर्नुहोस् है सर।
यो त 3:15 को 5 सबै टोटल हाउसफुल हो क्या, टोटल के सर।
5:15 को नि हाउसफुल, 5:15 को नि ए 6 बजेको त छैन होला,
8:45 को तपाईँलाई देखाउँछु के सर, बेलुका 8:45 को। ल हेर्नुहोस् 8:45 धरि यहाँ सब हाउसफुल हो क्या सर।
ए 9 बजेको छैन।
अब बुटोलमा हेरौँ कि बुटोल, ओइ
ए आमा
आमा 12 बजेको नि हाउसफुल थियो बुटोलको, ठ्याक्कै लिन चाहिँ मिलेन।
सही हो यार,
म्याङ्गो हेर्छु, म्याङ्गो, ओइ म्याङ्गो, ए पर्सा टाढी चितवन, ए टाढीतिर पनि।
पल्सार नभन्ने यार, ब्रान्ड हो ब्रान्ड यो देख्दाखेरि डेन्जर भन्छ नि त यहाँ त पुरै।
केएसआर हेर्नुहोस्, केएसआर, ए हेत्तेरिका।
ए आमा राँको धमाका भइसक्यो त यहाँ त यार, म त छैन होला डेन्जर भनेको।
सिटी स्क्वायर हेर्नुहोस् के सर, सिटी स्क्वायर, ओ ए बब्लु, ए
खै माने यार मैले यार,
स्टेट मल पोखरा पनि अब 12 बजेको हाउसफुल थियो, यो हेरौँ है त 1:45। ए डेन्जर।
डेन्जर हो डेन्जर हो,
मिड टाउनमा हेरौँ है अब, मिड टाउनको नि 12 बजेको ठ्याक्कै हेर्न मिलेन।
मिठा नि डेन्जर। 12 बजेको छुट्टी छ है।
ओइ
ए आमा पोखरा पनि डेन्जर भयो,
पोखरा त पोखरा नै रहेछ। ल हेरौँ अब क्युएफएक्स स्टेट मलको पनि 3:15 को हेरौँ। ओइ हल्का फुल्का देखियो।
हल्का टुच्च
इन्फिनिटीमा हेर्नुहोस् है,
टुच्च है देवचुली देवचुली नवलपुर
देउचुली, देवचुलीमा नि ए नवलपुर। डिम्याक्समा हेरौँ है त, हल्का फुल्का देखियो
डिम्याक्स। डिम्याक्समा त्यति देखिएन होइन, दमकमा किन हो दमकमा नदेखिएको सर?
डिम्याक्स। आउँछ नि सर बिस्तारै, तल्का हुन्छ नि, बिस्तारै हुन्छ क्या, हरेक ठाउँमा एकैचोटि कहाँ हुन्छ नि, बिस्तारै हो नि त।
तलका हुँदैछ सही हो।
विश्व ज्योतिमा नि हल्का फुल्का देखियो। क्युब बक्स, ओइ क्युब बक्स, एफ क्युब हेर्नुहोस्, ए आमा 1:45 हेर्नु, ओइ
एफ क्युबमा डेन्जर छ यार, डेन्जर हो यार एफ क्युबमा यार। यही डेन्जर रहेछ यार, एफ क्युब पुरै फाडेको रहेछ यार।
ए राइजिङ मलमा हेर है त, हल्का टुच्च, कस्तो बबाल आयो नि होइन, बबाल आयो नि।
बबाल हो, बबाल हो, धमाका हो।
12 दिनमा आइपुग्दा नि यतिको हुनु त यो त ठुलो कुरो नि यार।
कहाँ यो त असली खेल त अझै सुरु भएकै छैन कि सर।
चिलिम फर्किन्छ नि यहाँ फिल्म, चिलिम।
कहाँ यार, अब त यहाँ त धोबी धुलाई हुन्छ। एउटा भारतीय फिल्म आओस् न यार, तब कुटेको हेर्न मन छ कि मलाई त।
भक्तपुरमा हेर है त, भक्तपुर 2:30 को हेरौँ त, ओइ अझै आयो भक्तपुरमा नि हल्का फुल्का टुच्च,
हल्का फुल्का टुच्च
अझै आउनु पर्ने हो। ल हेरौँ अब जालमा नारायणघाट, है
केही हुन्छ यार,
ए हो के बुझ्यो, यहाँ चाहिँ फेरि हल्का फुल्का देखियो।
के गर्छ यार फिल्मले यार।
अब हामी वीरगन्जमा हेर्दैौँ त, वीरगन्जमा खासै देखिएन।
हेरौँ न हेरौँ।
ल हेर्नुहोस् जिएसएफमा, जिएसएफ, ओ my God, बिर्तामोडमा हेर त,
ए आमा के हो यार, म कुन जमानामा छु यार,
बिर्तामोड,
डेन्जर हो यार।
बिर्तामोड। अब भिएफएक्सको धमाका देखाउँछु कि म तपाईँलाई। भिएफएक्स हेर्नुभयो भने नि तपाईँ ठाउँको ठाउँ यहाँ चाहिँ सातो पुत्लो जान्छ क्या सर भिएफएक्सले के। हेरौँ है भिएफएक्स, यो फेरि अल्गोरिदम ह्याङ भयो कि भिएफएक्सको, बेलुका मात्रै हेर्न मिल्छ।
देखाउनुहोस् न हेरौँ है।
ल हेर्नुहोस् 1:45,
ए आमा
4:10 हेर्नुहोस्,
भिएफएक्समा त 24 घन्टे हलचल छ भन्ने सुनेको छ यार।
24 घन्टा। ल हेर्नुहोस्, ए दाङ घोराई 4:50, ल हेर्नुहोस्, ओइ
ए आमा, ए
ल हेर्नुहोस् 7 बजेको I, ticket पाइँदैन, टिकट नो टिकट, 7:45।
आमा, ए आमा, ए हेर्नु त के हो यार,
ल हेर्नुहोस् 9:57, ए 9:57, 10:45 नि रहेछ बेलुका,
होइन डेन्जरै रहेछ यार। ए आमा 10:45 पनि हाउसफुल भन्छु त।
ए 10:45, चरीफाल भएको छ, चरीफाल।
सकियो यार, सकियो यार अब त यार।
पाथीभरामा पनि हल्का फुल्का देखियो। अब सिने रोयलको धमाका देखाउँछ तपाईँलाई, एसटिएस धनगढी,
ल देखाउनुहोस् ए आमा,
धनगढी। अब सिने रोयलको धमाका हेरौँ है त, पहिला एसटिएसलाई भ्याउँ अनि ल सिने रोयल हेर्नुहोस्, 12 बजे हेर्न पाइनँ, 2:30 देखि हेर्न सुरु गर्छु।
ल देखाउनुहोस् हेरौँ।
2:30 आइ
अरे बाबा उडी बाबा,
सिने रोयल के नेपालगञ्ज, नेपालगञ्जमा के हो यार यस्तो बबाल
होइन यार के हो यार, दुईटा दुईटा मल्टिप्लेक्स पुरै हाउसफुल छन् यार त्यहाँ यार।
कम्प्लिट के फेरि हिला डाला
12वटा सो यार, कुनै भल्ले दियो होइन यार। सिने रोले कहाँ दियो त्यत्रो?
12वटा यसले अनि त्यसमा 7वटा उता भनेपछि 19वटा सो।
19वटा रहेछ टोटल।
हेर्नुहोस् 5:30 को,
ए आमा
6 बजेको हेर्नुहोस्,
माने यार मैले यार, माने यार।
काठ डालाना फाँडै डालाना,
बीच में जो भी आएगा ना कच्चा काट डालेगा कच्चा।
डेन्जर छ क्या डेन्जर। बेलुका 8:45सम्मको सो हेर्नुहोस्, रताम्य यस्तो अवस्था।
होइन यार, यो पल्साको मात्रै यस्तो धमाका के हो?
ए तेरो नेपालगञ्जमा त के हो के हो उल्कै भएको छ।
होइन कि पहिला पहिला यो फिल्म चलेन भने चुनाव लाएर भन्थे, झाडो भएर भन्थे, क्रिकेटले गर्दा भन्थे होइन।
ए धरान,
अहिले क्रिकेट पनि छ, चुनाव पनि लागिरहेको छ, झाडो पनि छ, तर पनि पल्साको धमाकालाई किन रोक्न सकेन कसैले नि?
ए बाबा पल्साको धमाकालाई किन रोक्न सकेनन्? यसको मुख्य दुईटा कारण छ। एउटा कारण त सुपरस्टार नायक पल्सा भइसकेपछि धमाका नै उनी हुन्, धमाका शाह उनको, धमाका शाह हो उनको नाम, अर्को नाम।
धमाकालाई समेत उनले दौडाइ दौडाइ कुट्छन्।
अब धमाका शाह नै आइसकेपछि त धमाका नहुने कुरै भएन। अनि अर्को भनेको कन्टेन्ट पनि दमदार निस्क्यो क्या सर। चन्द्र पन्तले पुरै ट्विस्टमाथि ट्विस्ट अलिकति बबाले कन्टेन्ट बनाइदिए, त्यो कारणले गर्दा चाहिँ चन्द्र पन्तले चाहिँ अलिकति कन्टेन्ट बबाल बनाएपछि
होइन मान्नुपर्छ, चन्द्र पन्त खतरा हुन् कि, चन्द्र पन्तको डाइरेक्सनमा बनेको फिल्म बब्बाल हुन्छ कि।
हो, डाइरेक्सन राम्रो भइसकेपछि फिल्म बबाल हुन्छ र कमाउँछ, यो कुरा देखिएको छ। अब रोइलो गरेर के गर्ने, रिसिपी गरेर के गर्ने, चलचित्रलाई विभिन्न आल्छना लालछना लगाएर पनि कसैले केही उखाड्न सकेको देखिएको छैन। फिल्मले आफ्नो रफ्तार लिएको छ, बबाल राँको बालिरहेको छ भनेर भन्न सकिन्छ।
अनि सर आजको दिनमा कति कलेक्सन गर्ला त यो फिल्मले?
आजको दिनमा यो चलचित्रले लगभग लगभग है सर 50-60 लाखभन्दा माथि तालै पर्यो भने चाहिँ on the spot ticket selling पनि बबाल भयो भने करोड पनि हान्न सक्छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ त कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। पल्साको चित्र आबाट आमा हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तो फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
bye.